साथीहरू, यहाँ यो चारो दुबो यस्तो खालको झारहरू काट्दाखेरि यो कुखुराको घाँटी यहाँ लिएर मलाई डिस्टर्ब गरेर भन्दा भन्दा ठ्याक्कै दिएन, काट्नै दिएन यिनीहरूले। जा उता जा, यिनीहरूको घाँटी जोगाउनु गाह्रो। अब यसो गर्दाखेरि टक टक गरेर नि यिनीहरूले घाँटी ल्याइहाल्छ हो। घाँटी ल्याएपछि कसरी चाहिँ मैले काट्नु? यहाँ चढेर खा। यहाँ पुर्तुङ्गीहरू, यसको नाम पुर्तुङ्गी हो। यो चाहिँ जहिले मसँग आउँछ। यो चाहिँ यसलाई यसो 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 जिस्काइदियो भने ठुङ्छ पनि। पुर्तुङ्गी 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 यहीँ जा। यो चाहिँ सब छिमल छिमल कुखुराहरू छ। पुर्तुङ्गी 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 पुर्तुङ्गी, यसको नाम पुर्तुङ्गी हो। यो खालको कलर चाहिँ अलिक लोकल जस्तो ठुङ्छस्। ल खा, तल झारेको खान्छस् कि मेरो औँला ठुङ्छस्? आया आया, औँला ठुङ्गेर खतम गर्ने। यो चाहिँ 14वटा, 2 4 6 8 10 12 14वटा छ। एकचोटिमा 14वटा निकालेको। आज त्यहाँ अर्कोहरू निकालेको छ, त्यहाँ पनि छ। उता खोरमा एक छिमल, पल्लो खोर्कीमा दुईवटा माउ पाल्यो भने काफी काफी। 15 दिन 18 दिनदेखि छुट्याइहाल्नुपर्छ माउ चल्ला, अनि माउ फेरि कोर्कोरिन थालिहाल्छ। पहिला पहिला परम्परागत चाहिँ 3-4 महिना एउटै माउलाई चल्लाहरू दिएर यत्रो यत्रो त माउसँगै घुम्थ्यो। यसको त चल्लाहरू निकालिसकेको छ, अन्डा पारेर ओथारेर पनि चल्ला निकालिसकेको छ। यसको भाइ बहिनीहरू आइसकेको छ। भनिसकेपछि आधुनिक तरिकाको यो चाहिँ कुखुरा पालन त्यस्तो हुन्छ। अब यसो गर्नुपर्छ, यहाँ घाँटी ल्याउँछ हो, अनि घाँटी छिनिँदैन त केटाकेटी हो। ल उतै खाऊ, ल ल, अब काट्नु देऊ मलाई फटाहाहरू।